ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। आज हामी मान्छेको चेतनाका पाँच सूक्ष्म तह जाग्रत्, स्वप्न, सुषुप्ति, तुरिया र तुरियातीतको दिव्य यात्रा बुझ्नेछौँ। पाँच चेतना स्थितिहरू संक्षिप्त र सरल वर्णन। एक, जाग्रत्, बाह्य चेतन, बाह्य सचेत अवस्था। इन्द्रियहरू बाहिरी संसारसँग सक्रिय, देख्ने, सुन्ने, बोल्ने, काम गर्ने सबै क्रियाहरू यही तहमा, चेतनाको सबैभन्दा बाहिरी तह। दुई, स्वप्न, आन्तरिक मानसिक अवस्था। शरीर सुतिरहेको हुन्छ तर मन सक्रिय। कल्पना, स्मृति, भावनाबाट बनेको अन्तर्मनको अनुभव। बाह्य इन्द्रियहरू निष्क्रिय, आन्तरिक इन्द्रिय जागृत। तीन, सुषुप्ति, गहिरो निन्द्रा, शुद्ध विश्राम। मन इन्द्रिय दुवै पूर्ण शान्त, दुःख सुख न अनुभूत हुन्छ न स्मरण हुन्छ, केवल अविद्या मात्र बाँकी, तर पीडा छैन, पूर्ण विश्रान्ति। चार, तुरिया, जाग्रत्, स्वप्न, सुषुप्ति भन्दा परको चैतन्य, साक्षी भाव, शुद्ध चेतनाको अवस्था। न मनको तरंग, न स्वप्न, न निन्द्रा, पूर्ण शान्त उदात्त अनुभव। योग ध्यान समाधिमा झल्किने अवस्था। पाँच, तुरियातीत, परम परमात्मा अवस्था। तुरिया भन्दा पर शब्दातीत, मानातीत, वर्णनातीत, जहाँ अनुभवकर्ता, अनुभव र अनुभूति तिनै विलीन हुन्छन्। पूर्ण ब्रह्मानुभव, अद्वैत पूर्ण ऐक्य चेतना। मानव चेतना केवल जाग्रतमै सीमित छैन। हामीले दैनिक रूपमा तीन अवस्था जाग्रत्, स्वप्न र सुषुप्ति अनुभव गर्दै आएका छौँ। तर योग शास्त्र भन्छ यी भन्दा माथि पनि चेतनाका अद्भुत ढोका अखुल्छन्। जाग्रत् बाहिरी संसारसँगको सम्पर्क, स्वप्न आन्तरिक संसारको गति, सुषुप्ति पूर्ण विश्रामको मौन, तुरिया तिनै अवस्थाको साक्षी शुद्ध चेतना। तुरियातीत जुन वर्णनातीत अनुभव मात्र सम्भव। जब चेतनाको यो यात्रा पूर्ण हुन्छ, मानव जीवनमा शान्ति, जागरण र परम चैतन्य प्राप्त हुन्छ। यो दिव्य ज्ञान हजुरको जीवनमा चैतन्य, शान्ति र प्रकाशको उदय बनोस्। जय गुरुदेव।